जेनजीले बगाएका खुनका टाटाहरू अझैसम्म पखालिएका छैनन्, रोडमा रातै देखिएका छन्, घाइते भएकाहरूका अझै खुट्टा चलेका छैनन्, हात चलेका छैनन्, उनीहरू अझै उठेर हिँड्न सक्ने अवस्थामा भएका छैनन्। तर तपाईले गुण्डाहरू जम्मा गरेर घर वरिपरिका छिमेकीलाई सताउन थालिसक्नुभयो। कसले भनेको हो कुन्नी, तर यो कुरा साँचो रहेछ। पाप धुरीबाट कुर्लिन्छ, कुर्लने रहेछ। किनभने आज मात्रै केपी शर्मा ओली बल्ल बल्ल कोठा पाएर गुड्डुमा बसिरहेको अवस्थामा गुड्डुमा गुण्डा भेला नगरिदिन भनेर छिमेकीले चेतावनी दिएका छन्। केपी शर्मा ओलीका ती गुण्डा कार्यकर्ताहरू आए भनेर छिमेकीले आवाज उठाएका छन्, लाइभमै चेतावनी दिएका छन्, यस्ता गुण्डाहरू नपाल्नुहोस्, बरु तपाईहरूको समस्या हामीलाई थाहा छ, हामी बरु सुरक्षा गराउँदा सुरक्षाकर्मी पनि हुनुहुन्छ, यसरी गुण्डा नपालिदिनुहोस् भनेर चेतावनी दिएको अवस्था छ। रवि लामिछानेलाई जबसम्म रिहा हुनुहुन्न तबसम्मको लागि सभापति पदबाट निकाल्नुपर्ने अथवा सभापति पद छोड्नु पर्ने भनेर माग राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रमा भएको छ। सामाजिक सञ्जालमा परराष्ट्र मन्त्री बनाउनु पर्छ भन्ने चर्चाका बीच राजेश हमालले के भने, के राजेश हमाल मन्त्री बन्दैछन् त? यी र यस्तै जानकारी सहित विभिन्न अन्य जानकारी लिएर तपाईहरू समक्ष प्रस्तुत भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिन विनम्र अनुरोध गर्न चाहन्छौँ। सुरुमा हामी केपी शर्मा ओलीलाई गुड्डुमा के भने त छिमेकीहरूले गुण्डा नपाल्नुस्, गुण्डा पाल्ने हो भने नराम्रो हुनेछ भनेका छन्। अब हेर्नुहोस् है, आफ्नो घर त जल्यो जल्यो, देश नै खरानी भयो, अब भाडामा बसेको घरमा समेत केपी शर्मा ओलीलाई चेतावनी दिन थालिएको छ। उनको बेहोरालाई चेतावनी दिएको छ। मुख हेर्दा त टेठ लाग्छ, के गर्ने, तर बेहोरा दुई पैसाको नभएपछि उनैकै बेहोरा, उनैकै हट, उनैकै घमण्डले गर्दा अहिले देश रोइरहेको अवस्था रहेको छ। देश पुरै जलेर खरानी भएको अवस्था छ। यस्तो अवस्थामा फेरि गुण्डाहरू आसेपासेहरू बटुलेर फेरि त्यस्तै ताण्डव नृत्य देखाउन थालेपछि त्यहाँका वरिपरिका छिमेकीहरूले केपी शर्मा ओलीलाई चेतावनी दिएको अवस्था छ। जेनजी प्रदर्शनको क्रममा युवाहरूले बालुवाटार घेराउ गरेपछि सैनिक हेलिकप्टरमा निस्किनुभएका तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली त्यस यता सार्वजनिक कार्यक्रममा देखिनु भएको थिएन। असोज 3 गते पार्टीले आयोजना गरेको संविधान दिवस कार्यक्रममा पनि सहभागी हुनु भएन। एक हप्ताभन्दा बढी सैनिक घेरामा बसेर केही दिन अघि मात्रै भक्तपुरको गुड्डु स्थित नयाँ घरमा सर्नुभएका केपी ओलीले ओलीको विश्वास पात्रको रूपमा यति बेला पोलिट ब्युरो सदस्य महेश बस्नेत देखिएका छन्। अन्य नेताहरूले पुनर्गठनको चर्को आवाज उठाइरहँदा बस्नेत एक्लैले सामाजिक सञ्जाल मार्फत धारावाहिक रूपमा ओली नै निर्विकल्प नेता भनी विभिन्न सामग्रीहरू पोस्ट गरिरहेको अवस्था छ। उपत्यकामा रहेका कतिपय केन्द्रीय नेताले त ओलीले निकास नदिँदासम्म घर फर्किँदैनौ भन्ने सम्मको अडान लिएको बुझिएको छ। एक केन्द्रीय सदस्य भन्छन्, चुनावको मिति घोषणा भएको छ, गाउँघर फर्किएर प्रचारको माहौल बनाउनु पर्नेछ, तर अहिले ओली कमरेडको अनुहार देखेर प्रचारमा त के गाउँघरमा हिँड्न समेत अप्ठ्यारो छ। उहाँले निकास नदिँदासम्म हामी जिल्ला फर्कन्नौ, उहाँहरूको चेतावनी रहेको छ र अडान रहेको छ। यसरी ओलीमाथि पार्टी पुनर्गठनको दबाव बढिरहेको बेला पोलिट ब्युरो सदस्य महेश बस्नेतले भने एक्लैले रक्षात्मक अभिव्यक्ति दिइरहेको सुनिरहन्छ। उक्त पृष्ठभूमिमा ओलीको लागि बस्नेत भरोसायुक्त पात्रको रूपमा देखिनु स्वाभाविक पनि हो, तर बस्नेतले सुरक्षाको लागि भन्दै सुगठित शरीर भएका युवाहरूलाई 24 घण्टा ओलीको घर परिसरमा परिचालन गरेपछि यति बेला फेरि टीका टिप्पणी सुरु भएको छ। ओलीकै गुन्डु स्थित छिमेकीहरूले समेत यसरी युवाहरू भेला नगरिदिन आग्रह गरेका छन्। बस्नेतले हिजो राति ओलीको वासस्थान वरिपरि युवाहरूलाई गस्तीमा खटाएका थिए। आज पनि बिहानै उनले युवाहरूको ओलीसँग फोटो सेसन राखे। उक्त सेसनमा ओलीसँग 40 भन्दा बढी युवाले फोटो खिचाएका थिए। जानकार स्रोतका अनुसार उक्त फोटो सेसनलाई ओलीको घरमै पुगेका कतिपय युवाले लाइभ समेत गरेका थिए। तर लाइभमा ओलीका छिमेकीहरूले भने गुन्डुलाई गुन्डाको अखडा नबनाइदिन आग्रह गरेका छन्। एक छिमेकीले त लाइभमै भनेका छन्, केटाकेटीहरू डराए, त्यसरी 24 घण्टा गुन्डाहरूको भेला नगराउनुहोस्। अब अर्का छिमेकी घरमा आउने कार्यकर्ता हुन् कि गुन्डा हुन् भनेर प्रश्न गरेका छन्। उनले चाहिँ तपाईहरूको परिस्थिति म बुझ्छु, तर घरमा गुन्डा जस्तो युवाहरूलाई प्रवेश नदिनुहोस् उनले भनेका छन्। सुरक्षाकर्मी छँदैछ त, केही परिहाल्यो भने बरु छिमेकीहरू तपाईँको लागि तयार हुन्छौँ, तर यसरी भेला नगराइदिनुहोस्, हाम्रा बालबच्चाहरूमा नकारात्मक असर पर्यो भनेर केपी शर्मा ओलीसँग चेतावनी शैलीमा उनीहरूले चेतावनी दिइराखेको अवस्था रहेको छ। हेर्नुहोस्, आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै गाउँमा बस्न सक्ने स्थिति केपी शर्मा ओलीको यति बेला छैन, तर पनि उनले सुध्रिने गरी नाम सुध्रिने गरी उनले चाहिँ केही पनि संकेत देखाएका छैनन्। अहिलेसम्म एक रत्ती माफी माग्ने र एक रत्ती उनमा पश्चातापको भावना देखिँदैन। अब यसरी बन्छ देश, यसरी चल्छ देश, यसरी फेरि प्रधानमन्त्री बनेर आउने सपना देखेको हो कमरेड केपी शर्मा ओलीले भने त्यो सपना सपनामै तुहाए हुन्छ। अब तपाईँ बुढा भइसक्नुभयो, तपाईँ बिमारी मान्छे पनि हो, हामी तपाईँलाई सम्मान गर्छौँ। हिजो तपाईँले गरेका कामहरूको हामीले याद गरेका छौँ, ती कामहरूको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तर अब पनि तपाईँले यस्तै गुण्डाहरू पाल्ने, गुण्डाको अखडा बनाउने, गुण्डाहरूलाई च्याप्ने गर्नुभयो भने त्यही छिमेकीहरूले तपाईँलाई भोलि लौरै लौराले पिटेर लखट्ने अवस्था आउन सक्छ। देख्नु भएन शेरबहादुर देउवाजीको हालत, देख्नु भएन आरजु राणा देउवाजीको हालत के भयो, कस्तो छ अवस्था? अहिलेसम्म अस्पतालको शैयामा बसिरहेको अवस्था छ। बाहिर निस्किएर तपाईँ त कमसेकम पिटाइ खानु भएन, चोटाइ खानु भएन, देश खरानी पार्न त तपाईँकै हात हो। किनभने तपाईँ सत्ताको हालीमुहाली गरिरहनु भएको थियो, सत्तामा तपाईँ नै हुनुहुन्थ्यो, तपाईँकै अराएका मान्छेहरू थिए, तपाईँकै मन्त्रीमण्डलका मान्छेहरू थिए, तपाईँले बनाएका गृहमन्त्री थिए। तर यो आतंकलाई रोक्न सक्नु भएन। किन रोक्न सक्नु भएन? दम्भ घमण्डले गर्दा। यदि जेनजी पुस्ताले भन्नुभन्दा पहिले जेनजी पुस्ताको पहिलो दिनको आन्दोलन शान्तिपूर्ण हुन दिएर वार्तामा बसेर छलफल गरेको भए, यदि उनीहरूका माग सम्बोधन गर्ने प्रयत्न मात्र गरेको भए तपाईँ अहिले रोडमा हुनुहुन्थेन। अहिले सोच्दै नसोचेका मान्छेहरू मन्त्री बनेर आउनु परेको अवस्था रहेको छ। सोच्दै नसोचे कि सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएर अहिले गद्दी आरोहणमा रहनु भएको छ। यो अवस्था आउनुमा पक्कै पनि तपाईँकै हात छ, यो कुरा कसैले पनि नकार्न सक्ने अवस्था छैन। अब तपाईँले यी गुण्डागर्दी छोडिदिनुहोस्, ती गुण्डाहरू पाल्न छोडिदिनुहोस्। अब तपाईँले शान्ति र सुव्यवस्था हुन दिनुहोस्, आफ्नो जीवनलाई शान्त तरिकाले बिताउनुहोस्, पार्टीबाट राजीनामा दिनुहोस्। यो सबैभन्दा उत्तम विकल्प तपाईँको लागि हो। यदि तपाईँले अझै पनि आफ्नो स्वार्थपूर्तिको लागि सत्तामा जाउँला, भोलि फेरि प्रधानमन्त्री बनाउला भनेर आशा राख्नु भएको छ भने त्यो तपाईँले फेरि शेरबहादुर देउवा र आरजु राणाले जस्तो भेट्न सक्नुहुनेछ। युवाहरू तातिसकेका छन्, जागिसकेका छन्। त्यसकारणले तपाईँलाई सम्मान सुसम्मानका साथ अब तपाईँले एउटा डेरा गरेर मजाले बस्नुहोस्, सल्लाहकार हुनुहोस्, सल्लाह दिनुहोस् पार्टीलाई, नो प्रब्लम। तर तपाईँले अझै पनि नेतृत्व गरेर चलायमान हुन्छु, अगाडि जान्छु, टाउको उठाउँछु भन्ने सोच्नु भएको छ भने जेनजीले बगाएका खुनका टाटाहरू अझैसम्म पखालिएका छैनन्, रोडमा रातै देखिएका छैनन्, घाइते भएकाहरूका अझै खुट्टा चलेका छैनन्, हात चलेका छैनन्, उनीहरू अझै उठेर हिँड्न सक्ने अवस्थामा भएका छैनन्। तर तपाईँले गुण्डाहरू जम्मा गरेर घर वरिपरिका छिमेकीलाई सताउन थालिसक्नुभयो। हेर्नुहोस् त, आफै सोच्नुहोस् त, तपाईँ यति धेरै वर्षसम्म राजनीति गरेको मान्छे, के हो तपाईँले गरेको राजनीति, के हो हिजोको पृष्ठभूमि, के गर्नुभयो तपाईँले 35 वर्षसम्म? यो कुराको मनन गर्नुहोस् त, अनि त्यसपछि तपाईँको जीवन सुखमय हुनेछ। शुभकामना छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा सहकारी ठगीमा नक्खु जेलमा रहेका सभापति रवि लामिछानेको पद छान्नुपर्ने आवाज उठेको छ। मंगलबार बसिरहेको केन्द्रीय समिति बैठकमा सहकारी ठगी सम्बन्धी मुद्दाको कानुनी निरूपण नभएसम्मका लागि लामिछानेले सभापति पद छान्नुपर्ने प्रस्ताव आएको जनाइएको छ। केन्द्रीय कार्यालय चमतीमा जारी बैठकमा प्रदेश सभापतिहरूले मुद्दा किनारा नलागेसम्म रविले पद छान्नुपर्ने प्रस्ताव राखेका छन्। राजसभा सुदूरपश्चिम सभापति प्रकाश विष्ट, कोशीका सभापति सरिन तामाङ, लुम्बिनीको सभापति देवराज पाठक र गण्डकीका सभापति राजन गौतमले बैठकमा उक्त प्रस्ताव राखेका हुन्। अन्य तीनवटा प्रदेश सभापति भने यसबारे मौन बसेका छन्। बैठकमा सहभागी एकजना नेताले बताए अनुसार उनीहरू चारैजनाले विभिन्न पाँचवटा जिल्लामा रहेका सहकारी ठगी सम्बन्धी मुद्दाको किनारा लागेपछि मात्रै रविले सभापतिको रूपमा काम गर्न उचित हुने धारणा व्यक्त गरेका छन्। एकजना नेताका अनुसार प्रदेश केन्द्रीय सदस्य रहेका प्रदेश सभापतिहरूले प्रदेशबाट राजनीतिक प्रस्ताव पेश गर्ने क्रममा रविले सभापति पद छान्नुपर्ने कुरा उठाएका छन्। यसैगरी बैठकमा गत भदौ 24 गतेको हुलदङ्गा गर्दा ललितपुरको नखु कारागारबाट रवि निस्किएको विषय पनि उठेको थियो। रविलाई निकाल्न उपसभापति डीपी अर्याल, प्रवक्ता मनिष झा, सांसदहरू गणेश पराजुली र हरि ढकाल सहितका नेताहरू पुगेको विषयलाई लिएर बैठकमा कुरा उठिरहेको हो। प्रवक्ता झाले रविलाई रिहाईको नाममा आफूहरू नक्खु जानुलाई गल्तीको रूपमा सार्वजनिक रूपमा स्वीकारिसकेका छन्। उनले त्यति बेला गम्भीर गल्ती भएको अब सच्चिएर जानुपर्ने बताइसकेका छन्। रविमाथि अहिले पनि सहकारी ठगी र संगठित अपराध सहितको विभिन्न मुद्दाहरू चलिरहेको अवस्था छ। रवि अहिले बुटोल स्थित सुप्रिम सहकारीको बचत रकम ठगी प्रकरणमा नक्खु कारागारमा जेल जीवन बिताइरहेको अवस्था छ। उनी भदौ 24 गते हुलजफत गरेर नक्कली।
कागजातको आधारमा जेलबाट निस्किएको भन्ने आरोप लागेको छ। तर त्यति बेला आन्दोलित जेनजीहरू सहितले गैरकानुनी रूपमा जेलबाट निस्किएको भन्दै रविलाई त्यतै फर्कन दबाब दिएपछि अहिले उनी थुनामै रहेका छन्। यता प्रवक्ता मनिष झाका अनुसार मंगलबार जारी बैठकमा विभिन्न 7वटा एजेन्डामा छलफल भइरहेको जानकारी आएको छ। एजेन्डा नम्बर 1 मा समसामयिक अवस्था र बैठकबारे, 2 मा प्रदेश बैठकहरूबाट प्राप्त विवरण प्रस्तुत सभापतिको तर्फबाट, 3 मा पारित अवस्थामा केन्द्रीय सदस्यको धारणा, 4 मा पार्टी संगठन एवं विभाग सम्बन्धमा, 5 मा आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन रणनीति सम्बन्धमा, 6 मा पार्टीको ऐतिहासिक महाधिवेशन सम्बन्धमा र 7 मा विविध सम्बन्धमा छलफल भएको जानकारी प्राप्त भइसकेको अवस्था रहेको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूले पनि अब सरकार बदलिएकाले आफूले न्याय पाउने बताइरहनु भएको छ। उता नेपाली नायक, नेपालका एकदम महानायक भनेर चिनिएका राजेश हमाल मन्त्री बन्ने कुरा पनि भर्खरै प्राप्त भएको जानकारी आए अनुसार उहाँलाई मन्त्री बनाउने गरी छलफल चलिरहेको जनाइएको छ। सिडनीमा रहेका अहिले फिलहाल सिडनीमा रहेका राजेश हमाललाई जेनजी आन्दोलनको अभिनेता राजेश हमालले अहिले अस्ट्रेलियामा भ्रमणमा व्यस्त रहेका छन्। उनले भ्रमणको मुख्य उद्देश्य चाहिँ टिभी सो यो नेपाली सिरुचारी कार्यक्रमको छायाङ्कन गर्नु हो। उक्त सोको दोस्रो सिजन अहिले अस्ट्रेलियामा विभिन्न थलामा छायाङ्कन भइराखेको छ। यसबाहेक उनी नेपाली समुदायले यहाँ आयोजना गरिरहेको कार्यक्रममा पनि सहभागिता जनाइरहेको अवस्था छ। उनी विदेशमा व्यस्त हुँदा यता स्वदेशमा भने उनको नाममा सामाजिक सञ्जालमा प्रयोगकर्ताले अन्तरिम सरकारको परराष्ट्र मन्त्रीको रूपमा अगाडि सारेका छन्। अबको परराष्ट्र मन्त्री राजेश हमाल भन्ने सोसल मिडियामा उनको नाम व्यापक सेयर भइरहेको छ। हुन पनि उनी पूर्व राजदूत चुडा बहादुर हमालका छोरा हुन्। उनका बुवाले जहाँ कूटनीतिज्ञ भएर सेवा गरे त्यहाँ पुगेर उनले कामलाई नजिकबाट निहालेको पनि बताइएको छ। समसामयिक अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको पनि उनको खास चासो छ। आफ्ना अन्तर्वार्तामा उनले यसबारे धारणा पनि राखेका छन्। यसबाहेक राजनीतिमा आउने इच्छा धेरै धेरै व्यक्त गरिरहेको अवस्था पनि रहेको छ। यस्तोमा आफ्नो नाम परराष्ट्र मन्त्रीको रूपमा अगाडि सारिएपछि सिडनीमा रहेका हमाललाई अनलाइन खबरले जिज्ञासा राखेको छ। त्यहाँ उनले घुमाउरो ढङ्गबाट मन्त्री बन्ने इच्छा देखाएनन्। उनले भने लामो यात्रा पार गर्नु छ, यो चुनावी सरकार हो, म मन्त्रीतिर बन्नेतिर लाग्दिन, अहिले काममै व्यस्त छु। उनले हाँस्दै यसको जवाब दिएका छन्। हाल हमाल 14 असारमा नेपाल फर्किने जानकारी आएको छ भने 14 असोजमा नेपाल फर्किने जानकारी दिएका छन्। तर उनको नाममा मन्त्री बन्नुपर्छ भनेर अहिले लबिङ भइरहेको अवस्था देखिएको छ। यस्तोमा मन्त्री बन्लान् नबन्लान् त्यो भने हेर्न बाँकी रहेको छ। त्यस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले के राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई हटाएर नयाँ सभापति चयन गर्ला के सभापति रवि लामिछाने मुद्दाको टुङ्गो नलागुन्जेलसम्म पार्टीबाट अलग रहलान्? यसको विषयमा भने छलफल भइराखेको अवस्था रहेको छ। भएका यी पुराना पार्टीहरूले अहिलेसम्म पनि सत्ता साथ र कुर्सी छोड्ने परिक्रमा देखाइरहेको अवस्था छैन। काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका तीनवटै अध्यक्षले अहिलेसम्म न त राजीनामा दिएका छन्, न त आत्मग्लानि महसुस गरेर माफी मागेका छन्। कुनै पनि हलचल छैन, किनभने उनीहरूलाई यो देशको माया छैन, यो देशको चिन्ता छैन, यो देशका जनताको चिन्ता हुन्थ्यो भने यति ठुलो विध्वंस हुँदा उनीहरूले राजीनामा दिएर आफूहरूले रिटायर लाइफ बिताउन सक्थे। 70 काटेका सम्पूर्ण नेताहरू अहिले पनि राजनीतिमा क ख ग घ गर्न अगाडि बढिरहेको अवस्थामा अब जनताले कसरी चुन्लान् त आफ्ना प्रतिनिधिहरू, कसरी भोट हाल्लान् त 84 को निर्वाचन भन्ने हो भने अब 82 निर्वाचन हुँदैछ। 84 मिसन 84 भनेर एमाले भनिरहेको थियो, तर मिसन 84 भन्दा पहिले नै उसले गरेका गल्ती कमजोरीहरूबाट अहिले सत्ताच्युत भएको अवस्था रहेको छ। धन्यवाद।